आउनुहोस् त, हामी एउटा भर्स पढ्छौँ। अन्त प्रकाशितको किताबमा, प्रकाशितको किताब 2:10लाई पढिदिनुहोस्।
तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ, अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु।
सहायताको लागि यहाँनिर प्रकाशितको किताब 2 र 3मा 7वटा मण्डली हामी देख्छौँ। यो 7वटा मण्डली चाहिँ यो चाहिँ टर्की भन्ने देशमा पर्दो रहेछ क्या। टर्की भन्ने यो अहिले एउटा मुस्लिम देश हो। अन्त अब यो प्रभु येशू ख्रीष्ट आफैले है मण्डलीलाई दिनुभएको वचन हो है, यूहन्नाद्वारा, यूहन्ना प्रभुको दासद्वारा दिनुभएको यो सन्देश हो। अन्त 7वटा मण्डलीलाई यहाँ अब एउटा गम्भीर कुराहरू पाउँछौँ, तर यो सबै हामी अहिले हेर्दैनौँ। अब यो एउटा अहिलेको समय चाहिँ मण्डली कस्तो समयमा भएर जान्छ अनि हरेक समय मण्डली चाहिँ कुन चाहिँ अवस्थामा भएर जानु पर्दो रहेछ भन्दा चाहिँ मण्डली चाहिँ है अब एउटा केही एउटा कष्टको समयमा भएर जान्छ। अब चर्चमा जब कसैले है प्रभुलाई विश्वास गरेपछि तिमीहरूलाई एकदमै राम्रो हुन्छ, एकदमै धन सम्पत्ति पनि आउँछ, तिम्रो जिन्दगी प्रभुलाई आदर गऱ्यो भने सबै कुरा राम्रो हुन्छ भनेर त्यो शिक्षा दियो भने त्यो शिक्षा चाहिँ डरलाग्दो गल्ती शिक्षा हो। परमेश्वरको वचनले कहिले पनि त्यस्तो भन्दैन है, त्यसो कहिले पनि भन्दैन। त्यो चाहिँ एकदमै त्यो शिक्षालाई त कतिजना प्रभुको दासहरूले डरलाग्दो चेतावनी दिएको छ है। मण्डली चाहिँ जहिले पनि यो संसारमा चाहिँ हामीले प्रभुलाई विश्वास गरेपछि यो संसारमा त हामीलाई त जाँच पो छ त, हामीलाई त परीक्षा पो छ त। तर परमेश्वरको के छ भने यो जाँच परीक्षामा भएर जाँदाखेरि पनि तपाईँ र मलाई के हुन्छ, तपाईँ र मलाई उहाँको प्रतिज्ञा छ, तपाईँ र मलाई सधैँ नै स्थिर राख्ने उहाँको विश्वासयोग्यता, उहाँको यस्तो विश्वासयोग्यतालाई हामी हेरेर जिउँछौँ है। यो संसार चाहिँ हाम्रो लागि एउटा क्रिस्चियनहरूलाई प्रभुलाई पाएपछि हामी त साँघुरो बाटोमा, कतिले भन्छन् क्या त यो त सजिलो बाटो भन्छ, सजिलो बाटो हुँदै होइन यो त। है, मनलाई पवित्र राख्नु भन्ने कुरा यो कहाँ सजिलो कुरा हो, एकदमै साँघुरो बाटो हो, तर यसको इनाम चाहिँ ठुलो छ है। तपाईँले जे चाहे त्यही गर्नु सक्नुहुन्न। यो त्यस्तो यसो प्रभुलाई पाएपछि, प्रभुलाई जब हामीले पाउँछौँ अन्त यो चाहिँ डरलाग्दो भन्दा डरलाग्दोलाई शैतानिक शिक्षा भन्नु पनि मिल्छ। कहिले पनि परमेश्वरको वचनले हामीलाई त्यो प्रभुलाई विश्वास गरेपछि एकदमै सुख चैन, एकदमै सबै कुरा तृप्ति भरपुरी हुन्छ होइन। बरुभन्दा हामीहरूले प्रभुलाई पाएपछि धेरैचोटि है हामीले हाम्रो हो भन्ने कुरा है, हाम्रो राइट्सलाई पनि हामीले कोही बेला गुमाउनुपर्छ, हाम्रो अधिकारलाई पनि हाम्रो खोसिन्छ कतिचोटि त। प्रभु येशू ख्रीष्टको त न्याय खोसियो है, तर हाम्रो त यो संसारमा हेरौँ न, अब हामी भाइ भक्सिङको कुरा गर्छौँ नि, भाइ भक्सिङको कुरा गर्दा यसो अघि मेरो आराधनामा चढाउँदै गर्दा मेरो मनमा के आयो भने भाइ भक्सिङ यति महान प्रभुको दास, उहाँले रोगी बिमारीलाई प्रार्थना गर्ने बित्तिकै जाति हुन्थ्यो है। तर यस्तो प्रभुको दास त कति समयसम्म ओछ्यानमा थलिनु पर्यो होइन, कमसेकम झनै 20 वर्ष, 15-20 वर्षसम्म ओछ्यानमा थलिनु पर्यो है। आफै खाना खानु सक्दैन थियो, अर्कोले खाना खान्थ्यो, लास्टमा त अचेत अवस्थामा जानु पर्यो है। अब कोही बेला प्रभुको दासहरूको जिन्दगीमा यस्तो हुँदो रहेछ। अन्त रोग बिमार हुँदैन भन्ने त्यस्तो झुट्टा शिक्षा हामीहरूले दिएर चर्चलाई भर्मामा पार्नु हुँदैन है। यो क्रिस्चियन जिन्दगी चाहिँ यो चाहिँ सङ्कष्ट र दुःखको जिन्दगी हो। तपाईँ र मलाई हाम्रै अगाडि हाम्रो साथीहरूले कोही बेला उनीहरूले झुट बोलेर संसारमा होइन रुपियाँ पैसा कमाउँछ, इमान्दारी हुँदैन, उनीहरूले ठग्छ। अब हामीले त कस्तो क्रिस्चियन जिन्दगी भनेको तपाईँ सरकारी काम गर्नुहुँदैछ भने तपाईँले त्यहाँ इमान्दारी हुनुपर्छ, हो कि होइन भन्नुहोस् त? सरकारी सर्भिस तपाईँ गर्नु, तपाईँले इमान्दारी हुनु पऱ्यो तपाईँ त्यहाँनिर होइन। तपाईँले सानो न सानो काम गर्दा हाम्रो भाइहरूको उनीहरूको गवाई छ, उनीहरूले ड्राइभिङ काम गर्दाखेरि कहिले पनि तेल चोरेन, तेल चोरेन। कतिले ए गर्न हुन्छ भने, तर उनीहरूले चोरेन, लुटेन, ठगेन। यो त एकदमै कति इमान्दारीको जिन्दगी। कोही बेला त्यस्तो हुँदाखेरि हामीले संसारमा हामीले पैसा पाउँदैनौँ होला, धनी हुँदैनौँ होला, हाम्रो धन चाहिँ माथि मात्रै हो। माथि चाहिँ स्वर्गमा चाहिँ फेरि यति धनी हुन्छौँ हामी है, जे प्रभुको छ त्यो सबै हाम्रो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। एक कुना होइन है स्वर्गमा है, एक कुनामा कति क्रिस्चियनले भन्छ माथि गएर एक कुनामा बसे पनि हुन्छ, होइन। माथि है, माथि हाम्रो दोष पनि प्रभुले प्रकट गर्नुहुन्छ भने त्यस्तो शिक्षा पनि आउँछ चर्चमा, हुँदैन। कहिले पनि प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई माथि बदनामी पार्नु हुँदैन। हामीलाई एकदम बिना बेइज्जत है, एकदमै इज्जत रहित बनाउनु हुँदैन हामीहरूलाई। त्यहाँ त हामी इनाम मात्रै पाउँछौँ। काफी हामीलाई दुःख छ, सङ्कष्ट छ क्रिस्चियन्सहरूलाई है। अन्त प्रभुलाई प्रेम गरेर अगाडि हिँड्दाखेरि सधैँ हामी सफल पनि हुँदैनौँ, कोही बेला हामी असफल पनि बन्छौँ, हामी कोही बेला हार्छौँ पनि आत्मिक जिन्दगीमा। त्यसको पनि प्रभुले माथि स्वर्गमा लेखाजोखा गर्नु हुँदैन। त किन त्यहाँ चुकिस्, किन त्यहाँ थाकिस्, किन यस्तो गरिस् त्यस्तो गरिस्, प्रभुले भन्नु हुँदैन है। यो मुक्तिलाई धेरै धेरै 95, 98, 99% क्रिस्चियन्सहरूले कतिचोटि नबुझिकन हाम्रो जिन्दगी बित्छ है। मुक्ति भन्ने कुरा कति गम्भीर कुरा रहेछ, कति यो त एकदम रहस्यमय कुरा हो। अन्त कोही बेला नबुझिकन हाम्रो जिन्दगी हामी सोच्छौँ है मुक्ति चाहिँ अलिकति हामीले रिसायो भने पनि प्रभु आउँदा छोडिन्छ होला, त्यस्तो पनि सोचेको हुन्छ त क्रिस्चियनहरूले त। त्यस्तो होइन यो है, भाँडाकुटी होइन है। हामी जस्तो क्या त, हामी जस्तो अलिकतिमा पितुर्के हुनुहुन्न, अलिकति हुँदाखेरि छ रिसाउने, अलिकति केही दिँदाखेरि म खुसी हुने, त्यस्तो हुनुहुन्न। उहाँ एकदमै विशाल हो प्रभु, एकदमै विशाल विशाल। अन्तखेरि यहाँनिर यसो सो आज मण्डलीमा अब हामीले प्रभुलाई पाएर हेर्नुहोस् त कस्तो मुक्ति भन्ने कुरा नि। रोमी 8:35देखि 35, 36, 37, 38, 39, 40, 39, 35देखि 39सम्म मुक्तिको कुरा गरेको छ कि कसले चाहिँ हामीलाई प्रभुको प्रेमदेखि अलग गर्नु सक्छ भनेर सुरु गर्छ। Who shall separate us from the love of Christ? यो मुखस्थ गर्दा पनि हुन्छ है। अब अहिलेको जेनेरेसनहरूले तपाईँहरूले मुखस्थ गर्नु है, तपाईँले प्रभुको सेवा गर्नु चाहनुहुन्छ भने है वचन नपढिकन चाहिँ हुँदैन, अध्ययन नगरिकन हुँदैन। अब त यसो गर्दा त्यसो गर्दा हुँदैन, एकदम नोट्स बनाउनु, अध्ययन गर्नु। हाम्रो अगाडिको बुजुर्गहरू भाइ बक्सिङहरूले जबसम्म उहाँहरूले सक्नुभयो धेरै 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 बाइबल अध्ययन गर्नुभन्दा आज पनि चर्चलाई हराभरा बनाउनु छ भने चाहिँ सही शिक्षा हामीले दिनु छ भने हामी वचनमा मिहिनेत गर्नैपर्छ, यति गर्नैपर्छ है। 35 to 39। अब यो मैले एकचोटि मुखस्थ गरेको थिएँ, अब बिर्से पनि होला हो, तर पनि अलिअलि त छ नि त। Who shall separate us from the love of Christ भनेर सुरु छ। कसले हामीलाई है निकाल्नुहुन्छ त्यो पढिदिनुहोस् ल, पहिले अलिकति म भन्छु ल, मैले सकेँ। Who shall separate us from the love of प्रभु येशू ख्रीष्टको प्रेमदेखि कसले हामीलाई अलग गर्नु सक्छ? हेर्नुहोस् त, क्रिस्चियनहरूलाई जाँच छ, त्यहाँदेखि जाँचको कुराहरू छ, परीक्षाको कुरा छ, स्याल ट्रिब्युलेसन छ, त्यहाँदेखि के सङ्कष्ट नै है प्रश्न छ क्या त। कसले चाहिँ यदि यो मुक्ति नि हाम्रो जिन्दगीबाट खोज्नु सक्थ्यो भने यहाँ डरलाग्दो डरलाग्दो यस्तो लिस्टहरू छ, यस्तो सूचीहरू छ जसले चाहिँ यो मुक्तिलाई खोज्नु सक्थ्यो, तर उनीहरूले खोज्नु सक्दैन भनेको नि। के सङ्कष्टले खोज्नु सक्छ? सक्दैन, सङ्कष्टले सक्दैन। स्याल ट्रिब्युलेसन सक्दैन। ट्रिब्युलेसनदेखि त्यहाँदेखि पर्सिक्युसन हो, त्यो डिस्ट्रेस, सङ्कष्ट हो सेकेन्डमा, सङ्कष्ट नेपालीमा डिस्ट्रेसलाई के छ?
सङ्कष्ट, क्लेश, क्लेश, हजुर,
सङ्कष्टले, हजुर, क्लेश, क्लेशले पनि सक्दैन। पर्सिक्युसन सतावटले, सतावटले पनि सक्दैन।
सतावट,
हेर्नुहोस् त, अन्त त्यहाँदेखि पेरिल के पो छ नेपालीमा?
अनिकाल, अनिकाल,
हजुर, अनिकाल, अनिकाल, I mean अनिकाल, अनिकालले पनि सक्दैन हामीहरूलाई।
नाङ्गो,
यस्तो सूचीहरू छ त्यहाँदेखि। नाङ्गो, I mean नि घटी, नाङ्गोपनले सक्दैन।
नाङ्गो,
नाङ्गो बनाउँदाखेरि पनि है, तपाईँले म गरिबीमा होस्, घटीमा होस्, कमीमा होस्, केही कुराले पनि है, त्यहाँदेखि अझै त्यहाँदेखि सङ्कष्ट, पेरिल नि सङ्कष्ट, हजुर, खतरा, खतरा रहेछ त्यो खतरा दामी शब्द हो खतरा, इङ्ग्लिसमा पेरिल छ, पेरिल।
खतरा, खतरा।
लास्टमा तरवार छ, तरवार, तरवार। केही कुराले पनि तैँले विश्वास गर्थ्यो टाउको काटिदिन्छु भन्दा पनि यस्तो भएकै हो क्रिस्चियनहरूलाई। किनभने हाम्रो आँखा खोलिएपछि प्रभुले हामीलाई यस्तो आत्मा पनि दिनुभएको छ, हामीलाई स्थिर पार्नुहुन्छ। के पायौँ, के पायौँ, भित्र प्रभुको आत्मा पनि छ हाम्रो जीवनमा, आत्मा छ। त्यो आत्माले सधैँ हामीलाई स्थिर पार्छ। हेर्नुहोस् त, हामीले 35 पढ्यौँ, अन्त यस्तो लेखिएको छ भनेर सुरु छ नि 26मा, 36मा यस्तो लेखेको छ, प्रभुको लागि हामी दिन सधैँ काटिएको भेडाहरू जस्तो छौँ अरे होइन, यस्तो लेखिएको छ। पढिदिनुहोस् त,
जस्तो लेखिएको छ, तपाईका निम्ति हामी दिनभरि मारिन्दछौँ, हामी काटिने भेडाहरू चाहिँ गनिन्दछौँ।
जस्तो लेखिएको छ। हजुर हजुर, काटिने भेडाहरू चाहिँ है, भेडा गरेको छौँ भनेपछि हामीहरूलाई क्या त हाम्रो अधिकारहरू खोसिन्छ है। हामीलाई कोही बेला हरेक प्रकारको अवस्थामा हामी जानुपर्छ। हामी याद गरौँ है, यो संसारमा प्रभुलाई प्रेम गर्दाखेरि पनि कोही बेला रोगी हुन्छ, बिमारी हुन्छ है। दानियल अङ्कल किन नभए क्यान्सर भएर जानु पऱ्यो प्रभुकोमा है, किन क्यान्सर भएर जानु पऱ्यो है? नसोचौँ यो चाहिँ प्रभुलाई प्रेम गर्दा, आदर गर्दा चाहिँ एकदमै धन सम्पत्ति आउँछ, सबै कुरा आउँछ, त्यो होइन। धन सम्पत्ति त शब्द त्यो होइन है। कति क्रिस्चियनहरू धनी हुन्छ, कति गरिब हुन्छ, त्यो केही छैन है। तर प्रभुले हामीलाई माग्ने चाहिँ बनाउनु हुँदैन है। यो चाहिँ गवाई छ है। तर एउटा कुरा नयाँहरू तपाईँले सुन्नुहोस्, संसारमा क्रिस्चियन माग्ने चाहिँ देख्नु हुँदैन है। तपाईँले कहिले संसारको एक कुनादेखि अर्को छेउ कुना जानुहोस्, क्रिस्चियन माग्ने तपाईँले देख्नु हुँदैन। प्रभुले कसरी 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 प्रभुका लोकका घटी कमीलाई चाहिँ पुरा गरिदिनुहुन्छ, यो चाहिँ अचम्म छ। हेर्नुहोस् त, त्यहाँदेखि है, तर हाम्रो जीवनमा प्रभुलाई पाएपछि हेर्नुहोस् त, यस्तो कुरा छ यहाँनिर है। अन्त फेरि 37मा लेखेको छ, कस्तो दामी कुरा छ हेर्नुहोस् त। हामी चाहिँ हामीलाई प्रभुले विजेता भन्दा पनि महान बनाउनु भयो भन्छ। पढिदिनुहोस् त।
तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ।
हजुर, बढी छौँ विजेता भन्दा, विजेता भन्दा, विजेता भन्दा पनि बढी भनेको चाहिँ के भनेको भने नि, हाम्रो हार भन्ने त छँदै छैन, असफलता हामी त नरकमा जाने भन्ने त छँदै छैन है। प्रभुले कसरी कसरी कसरीकन हो हाम्रो जीवनमा। तपाईँ र म कमजोर छौँ होला, दुर्बल छ होला, तर प्रभुले विजेता भन्दा पनि, विजेता भनेको अब है त के भइस् भन्दा म विजय भएँ भन्दा मैले जितेँ। यो प्रभुले यस्तो हेर्नु त, यो अरूतिर यस्तो शब्द छैन त, बाइबलमा मात्रै छ। विजेता भन्दा पनि महान तपाईँहरूले अरूतिर सुनेको थिएन होइन, मैले पनि यहाँ मात्रै पढेको। मोर देन कन्करर्स भन्छ इङ्ग्लिसमा, नेपालीमा विजेता भन्दा पनि महान, नेपालीमा दामी शब्द छ, विजेता भन्दा पनि, विजेताको पनि विजेताको पनि विजेता, यस्तो কথা। यसो सो है, यो संसारमा तपाईँ र म हाम्रो स्थिति परिस्थितिहरू हरेक होला, तर पनि हामी क्या त ए म त यस्तो छु भनेर क्या त विचलित हुनु पर्दैन। हाम्रो भविष्य चाहिँ सुन्दर छ, सबैको भविष्य चाहिँ सुन्दर छ है। सुन्दर भन्दा पनि सुन्दर छ हाम्रो भविष्य। त्यो भविष्य अब चाँडै छ, चाँडै छ। रमाहट र आनन्द सुन्दर भविष्यले पर्खिरहेको छ हामीहरूलाई। यहाँ हेर्नुहोस् त, अझै मुनि लेखेको छ, अझै मुनि त्यस्तै लेखेको छ। हेर्नुहोस् त, यो मुक्तिलाई त खोज्नै सक्दैन भनेको नि त, खोज्नै सक्, प्रभुलाई हामीले पाएको छौँ भने मुक्तिलाई चाहिँ खोज्नै सक्दैन भनेको। अझै मुनि लेखेको छ, म निश्चित छु भन्छ प्रभुको दासले। 38मा I am persuaded छ इङ्ग्लिसमा, म नेपालीमा म निश्चित छु नि, म निश्चित छु, न त जीवन, न त मृत्युले, न त जीवनले, होइन, न त मृत्युले, न त जीवनले, न त स्वर्गदूतले, न त प्रधानताले, होइन, न मृत्युले, न त प्रधानताले, न त केही कुराले, होइन, केही कुरा, न त अधिकारले, न त अहिलेको कुराले, न त आउनेवाले कुराले, न कुनै कुराले हामीलाई परमेश्वरको प्रेमदेखि अलग गर्नु सक्दैन।
हजुर, अधिकार अहिलेको कुराले
यस्तो কথা। यसो सो यो बुझ्नुभयो नि, 35देखि 29मा नि यो चाहिँ अब के भन्छ, प्रभुको दासहरूले के भनेको छ भने नि, बाइबल विद्वानहरूले क्या त, बाइबलमा धेरै घन्टा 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 घुँडा टेकेर प्रार्थनामा बिताउने प्रभुको दासहरूले यो चाहिँ मुक्तिको चुचुरा नि, चुचुरा अरे, चुचुरा। चुचुरा भनेको सबैभन्दा माथिको हाइट, मुक्तिको माथिभन्दा माथिको हाइट चाहिँ यो अरे। यहाँ पुग्यो ढुक्कै, हेर्नुहोस् त, ढुक्कै त्यहाँ मुक्तिको टप हेर्नु त, हामीलाई कुनै कुराले पनि असफल भन्ने त छँदै छैन जिन्दगीमा। यसै कारणले गर्दा रुनुपर्छ यो जीवनमा, होइन? कोही बेला रोगले रुवाउँछ हामीलाई, बिमारले रुवाउँछ, घटीले रुवाउँछ, कमीले रुवाउँछ, के कुराले रुवाउँदैन तपाईँ र मलाई है? कोही बेला तपाईँलाई मैले भनेको जस्तो परिस्थिति छैन होला, तपाईँले भनेको जस्तो तपाईँले नानीहरूलाई ठिक बाटोमा लानु सक्नु भएन होला, त्यसले पनि रुवाउँछ होला तपाईँलाई, रुनै पऱ्यो बाबुआमा, होइन? होइन, तपाईँले भनेको जस्तो बाटोमा लागेन होला उनीहरू, के भयो होला, कोही कस्तो भयो होला, के त्यो कुराले तपाईँ रुनु जिउनु सक्नु। धेरै कुराले हामीलाई विचलित पार्छ संसारमा। यो जिन्दगी सजिलो छैन। कोही बेला बाबुआमा भएर हामीले ठिक प्रकारले ह्यान्डल गर्नु सक्दैनौँ, कोही बेला ज्ञान बुद्धि माग्नै पर्दो रहेछ, कोही बेला साह्रो पर्दछ क्या त है। म अब सानै छ भने मलाई पनि कोही बेला कठिन लाग्छ क्या त, उनीहरूलाई सिकाउनु नसक्दाखेरि, नमान्दाखेरि कस्तो हुने होला भनेर चिन्ता लाग्छ, होइन? साह्रो छ, तर पनि हाम्रो के छ लास्टमा विजेता भन्दा पनि यसो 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 अब बेसी नजाउँ ल। त्यहाँनिर अघि 2:10 हामीले पढ्यौँ, होइन? त्यहाँ सातवटा मण्डलीलाई प्रभुले के भन्नुभयो? चिन्ता नगर है, क्रिस्चियन जिन्दगीमा 10 दिनको सतावट त छ तिमीलाई, विचलित नहौ है, म विश्वासयोग्य छु तिमीहरूलाई, म जित दिन्छु, तिमीहरू हार नखाऊ, नरहौ, विचलित नहौ। त्यहाँदेखि उता सङ्कष्टै सङ्कष्टको कुरा छ। सङ्कष्टै 4देखि 4, प्रकाशित 4देखि तपाईँले बुझ्नु साह्रो पनि पर्छ होला हो, हामीलाई मलाई पनि साह्रो पर्छ। 4, 5, 6, 7, 8, 9, 10 मण्डली प्रभुले लगिसक्नु भयो। त्यहाँदेखि चाहिँ मण्डली लगेर त्यहाँदेखि सङ्कष्ट र महासङ्कष्टको सुरु हुन्छ कि जब मण्डली लानुहुन्छ दुःखै दुःख छ संसारमा। अब अलिकति भनेर म बन्द गर्छु ल। त्यहाँ सातवटा छाप खोलिन्छ, सङ्कष्ट, घटी, कमी, खोला नदीहरू रगत हुन्छ नि हौ। पहिले सातवटा सिल, त्यहाँदेखि सातवटा ट्रम्पेट, सातवटा बाउल छ, सातवटा सिल छाप, सातवटा तुरही, त्यहाँदेखि सातवटा कचौरा पोखिन्छ संसारमा। त्यो खतरा दिन आउँदैछ संसारमा, तर त्यसमा हामी जानु पर्दैन। र अहिलेको हाम्रो क्रिस्चियन जिन्दगी चाहिँ कठिनाइ छ, कठिनाइ छ, तर पनि हामी ढाडस गरौँ है, प्रभुलाई नै हेरौँ है। यो गम्भीर समय हो। लस्ट टेबलमा अब एउटा वचन पढेर हामी जाउँ ल। हेर्नुहोस् त, रोमी 11:28, ए सरी 11, पहिलो कोरिन्थी 11:28, यो पढेर हामी अन्त गर्छौँ।
तर मानिसले आफैलाई जाँचोस्।
आफूलाई जाँचोस्।
र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
प्रभुले वचनमा।